व्यापारलाई नाफै नाफा बनाउने 10वटा तरिका। कुन तरिकाबाट चाहिँ व्यापारलाई नाफा नाफा गराउन सकिन्छ त? आजको भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। व्यापारलाई नाफै नाफा बनाउने 10वटा तरिका है, व्यापारलाई कुन तरिकाबाट चाहिँ नाफा गराउन सकिन्छ त? भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजभोलि पैसा कमाउनलाई धेरै मान्छेहरूले व्यापार गर्छन्, तर कति मान्छेहरू सफल हुन्छन् त कति असफल हुन्छन्। तर व्यापारलाई सफल गराउनलाई के गर्ने त है? व्यापारलाई सक्सेस गराउनलाई, व्यापारलाई नाफै नाफा गराउनलाई के गर्ने त? एक नम्बरमा रहेको छ सस्तो स्रोतबाट सामान किन्ने। तपाईँले कुनै पनि व्यापार व्यवसाय गर्न लाग्नु भएको छ नि, त्यसमा चाहिँ सामान ल्याउनु बेला के गर्नु पर्यो? सस्तो स्रोतबाट किन्नु पर्यो। तर सस्तो किन्दाखेरि तपाईँले फेरि राम्रो पनि हेर्नुपर्ने हुन्छ। तपाईँले सस्तो ल्याउनु भयो, लो क्वालिटीको एकदम नराम्रो ल्याउनु भयो भने तपाईँको सामान बिक्नेवाला छैन। त्यसैले सामान चाहिँ सस्तो ल्याउनु पर्यो, राम्रो ल्याउनु पर्यो। सस्तो र राम्रो कहाँ पाउँछ भनेर सबभन्दा पहिला तपाईँले रिसर्च गर्नु पर्यो है। सस्तो र राम्रो कहाँ पाउँछ भनेर तपाईँले खोज्नु पर्यो र खोजिसकेपछि सस्तो पनि हुनु पर्यो, राम्रो पनि हुनु पर्यो। त्यसैले सस्तो र राम्रो सामान कहाँ पाउँछ भनेर तपाईँले खोजेर ल्याउनु भयो भने चाहिँ तपाईँले के हुन्छ, व्यापारमा चाहिँ नाफै नाफा हुन्छ। दुई नम्बरमा रहेको छ ग्राहकलाई राम्रो सेवा दिने है। ग्राहकलाई राम्रो सेवा, यो व्यापार गर्दाखेरि ग्राहकलाई राम्रो सेवा दिन सक्यो भने व्यापार नाफै नाफा हुन्छ, नत्र भए चाहिँ नाफा हुँदैन है त। आएको ग्राहकहरूलाई चाहिँ इज्जत गर्ने, राम्रोसँग बोल्ने है। अनि जस्तै कुनै ग्राहक सामान किन्न आएको छ अनि त्यो बेला बोलाइ पनि राम्रो छैन, अनि कुनै बेला चाहिँ पसल लगाएको छ भने पसलमा नबस्दिने है, अनि त्यत्तिकै खुल्ला छोडिदिने, अनि ग्राहकलाई चाहिँ राम्रो सेवा दिन नसक्ने, कहिले झर्केर बोल्ने, त्यो गऱ्यो भने चाहिँ ग्राहकलाई सेवा राम्रो दिन सकेन भने काम छैन। त्यसैले ग्राहकलाई चाहिँ, आएको ग्राहकलाई चाहिँ एकदम राम्रोसँग है, राम्रोसँग कुरा गरेर है, चिनजान गरेर चाहिँ ग्राहकलाई राम्रो सेवा दिन सक्नुभयो भने तपाईँको व्यापार नाफै नाफा हुन्छ। 3 नम्बरमा रहेको छ मार्केट रिसर्च गर्ने है, बजार चाहिँ रिसर्च गर्ने। पहिला चाहिँ तपाईँले व्यापार चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ, कस्तो ठाउँमा चाहिँ कुन सामान बेच्दा चाहिँ राम्रो होला, कुन ठाउँमा चाहिँ के सामानको अभाव छ, त्यो ठाउँमा चाहिँ यो सामान बेचेपछि बिक्ला कि नबिक्ला है, बिकेन भने के गर्ने है, कुन ठाउँमा चाहिँ सामान बिक्ला त, कुन सामान चाहिँ किन्लान् त्यहाँका ग्राहकहरूले है, कुन ठाउँमा के चिजको चाहिँ अभाव छ भनेर चाहिँ मार्केट रिसर्च गर्नुपर्ने हुन्छ। कुन बजारमा के सामानको अभाव छ, कुन सामान बेचेपछि चाहिँ त्यहाँ चाहिँ बिक्ला भनेर चाहिँ तपाईँले त्यो मार्केट चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ। त्यो बजारको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यहाँ कतिको खोलिरहन्, त्यही सामान मैले बेच्नुपर्ने सामान त्यो पसलमा अरूले बेचिरहेछन् कि छैनन्, यदि बेचिरहेको छन् भने कति बेचिरहेको छन्, कतिको बिकिरहेको छ, कतिजनाले लगाएको छन्, मैले व्यापार बिजनेस गर्न लागेको व्यापार कतिजनाले चलाइरहेको छन्, तिनीहरूलाई कतिको प्रफिट भइरहेको छ, त्यहाँ मैले व्यापार बिजनेस गरेँ भने चाहिँ मलाई फाइदा होला कि घाटा होला भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। पुरै हेरेर चाहिँ मार्केटको रिसर्च गरेर तपाईँले एकदम मार्केटको बारेमा अध्ययन गरेर चाहिँ तपाईँले व्यापार बिजनेस गर्नुभयो भने तपाईँको व्यापार बिजनेस अवश्य पनि नाफा हुन्छ। 4 नम्बरमा रहेको छ अत्यावश्यक खर्च कटौती गर्ने है। तपाईँले चाहिँ अत्यावश्यक खर्च चाहिँ कटौती गर्नु पर्यो। तपाईँको व्यापार बिजनेस सुरु गरिरहेको छ है, तपाईँले व्यापार बिजनेस सुरु गरिरहनु भएको छ, कति नाफा पनि भइरहेको छ, तर तपाईँले चाहिँ ए ठिक छ व्यापार बिजनेस यताबाट नाफा भइरहेको छ, के सर आज चाहिँ 4000को चाहिँ सामान बेचियो, 4000मा 1000 खाइन्छ, 1000 चाहिँ उडाउनु पर्छ भनेर लाग्नुभयो भने तपाईँको व्यापार बिजनेस बिस्तारै डाउन भइहाल्छ। त्यसैले अत्यावश्यक खर्चलाई मात्रै चाहिँ के गर्नु पर्यो त, प्रयोग, अत्यावश्यक खर्च छ भने चाहिँ प्रयोग गर्नु पर्यो है। अब नभई नहुने सामान छ भने चाहिँ तपाईँले किन्नु पर्यो होइन। यदि नभएरै तर्ने खाले छ सामानहरू छ भने चाहिँ तपाईँले के गर्नु पर्यो त, त्यसलाई चाहिँ किन्न भएन है। अत्यावश्यक एकदम आवश्यक परेको सामानलाई मात्रै किन्नु पर्यो, आवश्यक छैन भने नकिन्दा पनि हुन्छ। यदि नभई नहुने छ, तपाईँले पैसा पनि बचाउन मन लागेको छ भने तपाईँले सेकेन्ड ह्यान्ड सामान पनि किन्न सक्नुहुन्छ। त्यसैले अत्यावश्यक खर्चलाई कटौती गर्नुभयो भने तपाईँको व्यापार नाफै नाफा हुन्छ। 5 नम्बरमा रहेको छ प्रतिस्पर्धी मूल्य निर्धारण गर्ने है। तपाईँले व्यापार बिजनेस सुरु गर्न लाग्नु भएको छ है, त्यहाँ चाहिँ अब कुनै त्यो सामान बेच्न लागेको सामानको मूल्य चाहिँ कति छ तिनीहरूको है, तिनीहरूको मूल्य कति छ त, तिनीहरूले मानौँ एउटा सामानको चाहिँ 200 रुपियाँ राखेको छ भने है, 200 रुपियाँ राखेको छ भने तपाईँले अलि सस्तो 195मा चाहिँ बेच्न सक्नुहुन्छ। अनि तिनीहरू प्रतिस्पर्धी मूल्य भनेको चाहिँ अब तपाईँले 200मा, उनीहरूले चाहिँ 200मा बेचिरहेको छ, तपाईँले पनि 200मै बेच्न थाल्नुभयो भने ग्राहकहरू कहाँ जानु कहाँ नजानु। त्यसैले अरूले 200 बेचिरहेको छ भने तपाईँले 195 बेच्न सक्नुभयो भने तपाईँकोमा के गर्ने भयो, ग्राहकहरू आउने भयो र तपाईँको सामान किन्ने भयो है। र तपाईँले बिस्तारै चाहिँ ग्राहकहरूलाई चाहिँ अब आफ्नो बनाउन सक्नुहुने भयो।
अब तपाईँले चाहिँ अरूले 200मा बेचिरहेको छ, अझ म नाफा खान सक्छु भनेर अरूले 200मा बेचिरहेको सामानलाई तपाईँले 205मा बेच्न थाल्नुभयो भने तपाईँकोमा कोही पनि आउँदैन है। त्यसैले 2-4 रुपियाँ सस्तो बनाउनुहोस्, सुरु सुरुमा 2-4 रुपियाँ सस्तो बनाउनुहोस् अनि मान्छे ग्राहकहरूलाई चाहिँ एट्र्याक्सन गर्नु। त्यसपछि के हुने भयो, तपाईँको व्यापार नाफै नाफा हुने भयो। त्यसैले प्रतिस्पर्धी मूल्य निर्धारण गर्न आवश्यक छ। 7 नम्बरमा रहेको छ सोसल मिडियाको प्रयोग गर्ने है। तपाईँले बेच्नुहुन्छ नि सामान, तपाईँले बेच्ने सामानको चाहिँ के गर्नु पर्यो, सोसल मिडियामा हाल्नु पर्यो। जस्तै तपाईँले फेन्सी पसलमा कुनै एउटा जकेटलाई चाहिँ फेसबुकमा खिचेर हालिदिनु भयो, यसको मूल्य यति यति भनेर चाहिँ तपाईँले टिकटकहरूमा है हालिदिनु भयो भने के हुन्छ, सोसल मिडियामा तपाईँको सोसल मिडियामा भएका साथीहरूले पनि देख्छन्, साथै उनीहरूले सेयर गरे भने अरू अरूसम्म पनि पुग्छ है। अरू अरूसम्म पुगेपछि के हुने भयो, उनीहरूले पनि हेर्ने भए, उनीहरूले हेरिसकेपछि के हुने भयो त, ओहो यो सामान त यसको पसलमा पाउँदो रहेछ भनेर सोसल मिडियाको तपाईँले प्रयोग गरेर तपाईँले त्यसमा चाहिँ हाल्न सक्नुहुने भयो। त्यो हाल्नुभयो भने सोसल मिडियामा देखेका मान्छेहरूले मन पऱ्यो भने के गर्ने भए, मगाउने भए अथवा कोही चाहिँ आफै उपस्थित भएर सामान किन्ने भए। त्यसैले सोसल मिडियाको प्रयोग गर्नुभयो भने तपाईँको व्यापार नाफै नाफा हुन्छ। 7 नम्बरमा रहेको छ नयाँ उत्पादन सेवा थप्ने है। नयाँ उत्पादन सेवा पनि थप्नुपर्छ। एउटै सामान बेचिरहनु भएको छ तपाईँले है, एउटै सामान बेचिरहनु भएको छ, तपाईँले नयाँ उत्पादन पनि बनाउनु पर्ने हुन्छ, नयाँ चिज पनि किन्नुपर्ने हुन्छ। जस्तै अहिले कुनै चिज चाहिँ तपाईँले बेचिरहनु भएको छ भने अब अर्को अरू अरू चिज पनि ल्याउनु पऱ्यो कि अरू अरू सामान पनि थप्नु पऱ्यो, नयाँ उत्पादन गर्नु पऱ्यो क्या। अरू अरू सेवा अरू अरू सामान पनि के गर्नु पऱ्यो, ल्याउनु पऱ्यो र बिक्री गर्दै जानु पऱ्यो। एउटै सामानले मात्रै हुँदैन, त्यसैले नयाँ उत्पादन चाहिँ गर्नु पऱ्यो। उत्पादन भनेको तपाईँले आफैले बनाउने होइन कि तपाईँले चाहिँ अरू अरू चाहिँ नयाँ चिजहरू लिएर चाहिँ तपाईँले बेच्न थाल्नुभयो, उनीहरूलाई मन पऱ्यो, बिस्तारै ग्राहकहरू चाहिँ तपाईँतिर आकर्षित हुँदै गयो भने तपाईँको सामान अरू पनि किन्न सक्छन्। त्यसैले नयाँ उत्पादन र सेवा थप्ने है। आएकालाई चाहिँ अब अलिकति डिस्काउन्ट दिएर हुन्छ कि अलिकति चाहिँ छुट दिएर हुन्छ कि है, कसरी हुन्छ चाहिँ उनीहरूलाई राम्रो कुरा गरेर हुन्छ, अलिक कसैलाई चाहिँ उधारोमा दिएर हुन्छ कि के गर्नु पर्यो, सेवा पनि थप्नु पर्यो। सेवा थप्यो, नयाँ उत्पादन र सेवा थप्ने काम गर्यो भने व्यापार नाफै नाफा हुन्छ। 8 नम्बरमा रहेको छ डिजिटल भुक्तानी अपनाउने है। डिजिटल भुक्तानी अपनाउने। तपाईँले कुनै पनि व्यापार व्यवसाय सुरु गर्नु भएको छ, त्यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुने भयो त, अब आजभोलि मोबाइल ब्याङ्किङका यी सेवाहरूको क्युआर लिएर राखिदिनु भयो भने तिनीहरूलाई सामान किन्नलाई पनि के हुने भयो त, सजिलो हुने भयो। अनि मोबाइलबाट स्क्यान गर्ने भए, अनि स्क्यान गरेपछि के हुने भयो, त्यहीबाट पैसा हाल्न सक्ने भयो, सजिलो हुने भयो। क्यास टु क्यास चाहिँ नभए पनि हुने भयो। त्यसैले कुनै मान्छेले के गर्छन् त, सामान किन्नको लागि यहाँ चाहिँ क्युआर छ कि छैन, क्युआर छ भने यहाँ किन्नुपर्छ, क्युआर छैन भने अरूमा जाउँला, क्युआर भएकोमा जाउँला भनेर चाहिँ मान्छेले के हुन्छ, अरू पसलमा अरू ठाउँमा चाहिँ जान्छन्। त्यसैले डिजिटल भुक्तानी चाहिँ अपनाउने काम गर्नुभयो, मोबाइल ब्याङ्किङबाट हुने काम होइन, मोबाइल ब्याङ्किङमा ट्रान्सफर गर्न सकिने, क्युआरबाट हुन सकिने, यस्ता चाहिँ डिजिटल भुक्तानी चाहिँ अपनाउनु भयो भने तपाईँकोमा अवश्य पनि ग्राहकहरू आउँछन् र तपाईँको व्यापार नाफै नाफा हुन्छ। 9 नम्बरमा रहेको छ विज्ञापनमा ध्यान दिने। तपाईँले व्यापार बिजनेस सुरु गर्नुभएको छ नि, त्यो सम्बन्धी तपाईँले व्यापार बिजनेसको विज्ञापन गर्न सक्नुहुन्छ। तपाईँले विज्ञापन होइन, जस्तै रेडियोमा टेलिभिजनमा तपाईँले विज्ञापन गराउनु भयो भने तपाईँको प्रचार प्रसार चाहिँ फैलिन्छ। तपाईँले व्यापार बिजनेस सुरु गर्न लागेको त्यो सम्बन्धी चाहिँ सबै के हुने भयो त, प्रचार प्रसार जहाँसुकै पुग्ने भयो। तपाईँको व्यापार व्यवसाय गर्न लागेको ठाउँमा चाहिँ ग्राहकहरू आएर के गर्ने भए, सामानहरू किन्ने भए। सामानहरू किनेपछि के हुने भयो, तपाईँलाई नाफा हुने भयो। त्यसैले विज्ञापनमा ध्यान दिनुपर्छ। रेडियो टेलिभिजनमा प्रचार प्रसारको लागि अलिकति पैसा दिएर ग्राहकहरू थपिन्छन् भने अलिकति पैसा तिरेर विज्ञापन किन नगराउने, त्यसैले विज्ञापनमा पनि ध्यान दिनुपर्छ। र 10 नम्बरमा रहेको छ रिपोर्ट र हिसाब किताब राख्ने है। तपाईँले रिपोर्ट र हिसाब किताब राख्नुभयो भने तपाईँको व्यापार नाफै नाफा हुन्छ। तपाईँले रिपोर्ट र हिसाब किताब चाहिँ राख्नै पर्छ है। तपाईँले अब यो महिनामा है, यो महिनामा कतिको सामान मैले किनेँ, कति लाखको मैले सामान किनेर ल्याएँ त, यो महिनामा कति लाखको मैले सामान किनेर ल्याएँ, यो सामानमध्ये कति बिके, कुन सामान बिक्यो होइन, उधारो लगेको मान्छेले कति लग्यो, को मान्छेले कति दिन बाँकी छ है, लिन छ भने को मान्छे अब साउबाट लिएको छ भने साउलाई चाहिँ कति दिन बाँकी छ भनेर चाहिँ के गर्नुपर्ने हुन्छ, हिसाब किताब राख्नुपर्ने हुन्छ। पुरै डिटेल, यो महिनाको कमाइ कति भयो, अघिल्लो महिनाको कति भएको थियो, अहिले कम भएको छ भने बढी बनाउनलाई के गर्ने है, पहिलाको महिना बढी भएको थियो अहिले चाहिँ कम भयो है, त्यसलाई बढी बनाउनलाई के गर्ने भनेर चाहिँ तपाईँले हिसाब किताब राखेर हिसाब किताब चाहिँ टिपेर राख्नुभयो है, एउटा डिटेल बनाउनु भयो, कपीमा टिपेर राख्नुभयो भने तपाईँलाई व्यापार बिजनेस गर्न सजिलो पनि हुन्छ र तपाईँले त्यही अनुसारले काम गर्दै जानुहुन्छ र तपाईँको व्यापार बिजनेस नाफै नाफा हुन्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।